यो डन्ठीलाई यसरी गाडेर त्यही पनि आँटै आउन त।
टाउको छेटेला र फेरि
ट्यान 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 ट्यान। यहाँदेखि निकालेर थाहा हेर्दै चाहिँ यहाँनिर यसरी खाना बनाउनु पर्ने हुन्छ।
मान्छे भन्दा नि यहाँ।
कुन दिनदेखि त टोयलेट जाँदा पनि यस्तै बोकेर जान्छ होला। ल पास भयो नचेप्टोस् भनेर रहेछ क्या यो चाहिँ। चिकन मगाउँदाखेरि चाहिँ यस्तो तरिकाले कहाँ चाहिँ आउँछ। लास्ट साथीहरू चक्कु आउँदैन त नि। गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo Vlogs हो। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि हजुरहरूलाई थाहा छ, मेरो हिजोको भ्लग हेर्नुभयो भने तपाईँहरूलाई थाहा भइसकेको छ म आइसकेको छु काठमाडौँ। त्योभन्दा स्पेसल चाहिँ मेरो पछाडि तपाईँहरूले चक्कुलाई देखेर चाहिँ झन् थाहा पाइसक्नुहुन्छ कि साथीहरू हामी काठमाडौँमा छौँ।
म धराना होला नि त ल।
तिमी धरान नै आउन सक्छ।
अँ
अनि धरानमा हाम्रो यस्तो गेट चाहिँ कहाँबाट ल्याउने चक्कु?
छ नि त यहाँ।
सक्यो मेरो भिडियो बनाइदेऊ न। अन्तदेखि साथीहरू यहाँ आउनु नि। यो चाहिँ मेरो साथीको क्रस फायर बाइक हो। यहाँ क्रस फायर लेखेको देख्न सक्नुहुन्छ है। अनि अस्ति चाहिँ चक्कुले के गरेको थियो भने यसको यो राता रङहरू सबै उकाएर सबै त कालो छिस्किने लाएर यो बाइकै पुरै हुन्छ नि भिलेनवाला बनाएको थियो क्या, पुरै कालो टक्क। यसमा त मलाई मात्र चढ्दा सुहाउने जस्तो क्या, लाइक म त गुन्डेन टाइपको देखिन्छु नि त यस्तो तरिकाले होइन। अनि यो बाइकै पुरै कालो भएको थियो। अनि अस्ति नै चाहिँ यसको व्यवस्था सेवस्था गरेर चाहिँ, अनि यसको अलिकति एउटा के समस्या थियो भने ढेँगाल्नु पर्ने समस्या त स्टार्टै खैके जाति हुन्थ्यो। अहिले चाहिँ यसलाई हालेर ल्याएर चकाचक बनाएर नि यो नयाँ ग्राफिक लाएर चाहिँ फेरि डट बाइक जस्तो भइसकेको छ साथीहरू। मलाई चाहिँ यस्तो यो रातो रङको देख्यो भने मात्र चाहिँ है म डट बाइक चढेको छु है भन्नेवाला फिल हुन्छ। यो त नि यसको फेरि बढाएको हाइट
टायर नि अब डटवाला हाल्ने हो।
हो।
अँ
यसमा त मैले मजाले भेट्छ नि साथीहरू, मजाले भेट्छ मतलब त्यही पनि आँटै आउन त चक्कु धेरै भएछ डट बाइक नकुदाएको, यहीँ झुन्डेर चढ्छु।
यो त भेट्छ। ऊ उता टाउको छेटेला र फेरि ऊ टाउको हेर है फेरि।
तर हुन्छ नि अरू डटहरू भन्दा चाहिँ म यसमा चाहिँ भेट्छु है। यतिको यस्तो भेट्यो भने त ए यस्तो बाइक त मैले कति उडाउँछु उडाउँछु, यसरी नै उडाउने चाहिँ फेरि है सक्दैन नि त, छैन के गर्नु, भगवान्ले सबै थोक दियो पऱ्यो। यत्रो धेरै यति बोल्नु भाग्यमा दिएको भन्दा अलिकति खुट्टामा बरु एक यति यति जति चाहिँ टेका लगाइदिएको भए होइन कस्तो नाइस हुन्थ्यो। मेरो साथी के लाग्छ भने तपाईँलाई भन्दैछु मैले अस्तिदेखि, हामी गरिब हौ र हामीसँग मेकअपको सामान पनि कस्ता कस्ता छ हेर्नु भएन अस्तिको भ्लगमा। अनि हाम्रो साथीको कति बाइक छ, यहाँ छ त्यहाँ छ। ए हामीलाई बाइकको कमी छैन, हामीसँग स्कुटर पनि छ, तर मेरो पो छैन त, साथीभाइका त छन् नि त।
साइकल नि छ घर।
साइकल पनि छ, यो पनि महँगो साइकल हो नि फेरि, चक्कु धेरै भयो क्या हो। अनि अहिले चाहिँ के साथीहरू, अब म चाहिँ फेरि यस्तो हुन्छ क्या, काठमाडौँ आउँदाखेरि मलाई यता बोलाइरहनु भएको हुन्छ उता बोलाइरहनु भएको हुन्छ नि त। अनि म चाहिँ कहीँ जानै भ्याउँदिनँ, खै कसरी भ्याउँदिनँ मलाई थाहा छैन होइन। तर यस्तो हुन्छ क्या, म काठमाडौँ आउनु नै म बिजी हुनु हो क्या, म भ्याउँदै नै भ्याउँदिनँ, म बिजी नै भइरहेको हुन्छु। अहिले चाहिँ हामी चक्कु र हामी के लिएर आएको थाहा छ, आज हामी डल्लोवाला च्याउको तरकारी खाने हो। अनि च्याउ ल्याएको, अनि टोइलेट सफा गर्नको लागि हार्पिक लिएर आएको। अनि यो भरे चरा चाहिँ पाप हुन्छ, किनभने यिनीहरूको चाहिँ त्यहाँ माथि छतमा छ क्या कोठा पनि, म त मर्छु हिँड्दा हिँड्दा। यही सम्झेर यो घरका कोही पनि मान्छेहरू नि दोकानतिर जानै मान्दैन, त जान भन्छ, अर्कोले त जान भन्छ, लु है हामी नै जाउँ भनेर हामी गएर आएको, मऱ्यो नि त हौ। अनि अन्त साथीहरू हाम्रो ह्यान्डसम ह्यान्डसम दाइले चाहिँ यहाँनिर एकदमै मिठो तरकारी पकाउँदै हुनुहुन्छ। अनि अर्को आज हाम्रोमा 2-3 खालको तरकारी हो।
तरकारी अचार
ल अहिले भर्खर त्यो ल्याएको च्याउ चाहिँ, च्याउको व्यवस्था चाहिँ यस्तो हुँदैछ साथीहरू, फ्राई हुँदैछ।
त्यहाँको व्यवस्था
अर्को हाम्रो के स्पेसल तरकारी हो?
बोडी र आलु।
ल ए आज त तरकारी तरकारी खाने हो होइन नि। यतै यस्तो हेर्दै चाहिँ यहाँनिर यसरी खाना बनाउनु पर्ने हुन्छ साथीहरू होइन। चक्कु चाहिँ यहाँनिर एकदमै मरिज मरिज भएर बसिरहेको छ, मरिज। अनि तपाईँहरूलाई अर्को कुरा त थाहै छैन साथीहरू, हिजो मलाई यिनका घरका मान्छेले मलाई स्याम्पेनवाला बुके दिएको थिए। किन थाहा? यहाँ बिजनेस छ नि त हाम्रो, बुके बिजनेस। ए उही सेतोमा त कस्तो राम्रो देखेछ त साथी नि, मतलब यो हिजो तपाईँ यसमा के गर्ने गर्ने भनेर हामी दिमाग चौपट भइरहेको थियो नि त। यो सेतोले हेर कस्तो राम्रो, यो सेतो झुरझुराले भयो, रेडी भइसक्यो।
हुन लाग्दैछ, म बनाउँदैछु।
ए साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ चटा लाएर चाहिँ होइन,
मैले चाहिँ मुखै देखाइनँ, उसले चाहिँ लिपस्टिक पाउडर गरिसक्यो, देखाउनु होइन।
पाउडर चाहिँ होइन क्या साथी, लिप ग्लस मात्र हो क्या, तिमी बुझ्दैनौ साथी। अनि यो चाहिँ मेरो फेभरेट कलर ब्लू हो नि, यो मलाई हिजो यिनीहरूले दिएको हो।
धरानमा कालो हुनु।
यसमा मुनि रक्सी पनि झुन्डेको छ होइन। त्यो फुलभन्दा राम्रो चाहिँ मलाई त्यो मुनिको रक्सी लागिरहेछ क्या साथीहरू, बुझ्नु भयो नि तपाईँहरूले कुरो। अनि यहाँनिर चाहिँ हाम्रो जे होस् घरमै बसी बसी एकदमै सकेको सानो मिनी बिजनेस हुँदैछ। अर्को पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। ढ्यान ट्यारेन ट्यारेन ट्यारेन। यसको चाहिँ अब यहाँ यसको के भन्छ, के जाति यस्तो बोक्रा लाउन बाँकी छ होइन, ऱ्यापिङ पेपर लाउन बाँकी छ।
ऱ्यापिङ पेपर भन न।
पिङ्क कस्तो क्युट देख्यो क्या, मलाई पनि द्याऊ न हौ। ओ केटा केटी यस्तो पठाइदियो छैन दिमाग, अब त कसैले पठाइदिन पर्दैन, अब त तिमीहरूले पठाइदिए पनि लिँदैन, मेरै साथीको छ, मेरै साथीले दिन्छ मलाई।
कति नदेखा मलाई त ए कसैले होइन। आज भोलि फेरि यस्तोको समय रहेछ क्या साथीहरू, कफी खान जान भेट्दा पनि यस्तै बोकेर हिँडेको छ, कुन दिनदेखि त टोयलेट जाँदा पनि यस्तै बोकेर जान्छ होला। ल साथी, ए साथी यसरी या सुन्न, ल्याउ साथी राम्ररी टोयलेट गरेर आऊ ल, हुन्छ होला क्या, म त्यस्तै सोच्छु।
हामी पनि हाम्रो साथीलाई भेट्न जाँदाखेरि फेरि जानु। हामी हाम्रो साथीलाई भेट्न जाँदा नि
अनि यो चाहिँ आज हाम्रो यो नयाँ बन्दैछ स्काई ब्लू कलरमा, एकदमै दामी, मेरै साथीले बनाउँदैछ साथीहरू।
बन्दैछ। फर्स्ट ट्राई।
सो म यति भन्छु तपाईँहरूलाई, तपाईँहरूले कुनै बुकेहरूको फोटो खिचेर कस्टमाइज पनि गराउन सक्नुहुन्छ। हामी यहाँ ठाउँको ठाउँ बनाएर दिन्छौँ।
ओहो,
हामीसँग ग्लु गन पनि छ। ए महँगो खाले ग्लु गन छ साथीहरू।
महँगो खाले खबर न, महँगो खाले। अरूको
के लाग्छ तपाईँहरूलाई? हामीसँग रेडमा पनि छ, हामीसँग धेरै प्रकारको भेराइटीहरू छ। तपाईँलाई कस्तो चाहिन्छ त्यो भन्नु होला। हामीसँग रेडी भएको चिजहरू पनि त इफ तपाईँहरूले अर्डर गर्नु हतार छ भने त रेडी भएकै चिज लान पर्ने हुन्छ होइन। अनि तपाईँहरूलाई अलिकति टाइम छ भने चाहिँ तपाईँहरूले चाहिँ हामीलाई कस्टमाइज गरेर चाहिँ अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले फेरि यहाँ मलाई आएर अर्डर गर्ने होइन है। म त आज यहाँ हुन्छु, भोलि कहाँ हुन्छु, पर्सि कहाँ हुन्छु, हुँदैन।
एक महिना त यहीँ हुन्छु भन न, एक महिना त मलाई गर्नुहोस् भन।
बिजनेस त मेरो होइन, बिजनेस म पागल हुँदिनँ साथी, मेरोमा बटङटङ मेसेज आउनु थाल्यो भने। तपाईँहरूले चाहिँ यो बुकेको लागि चाहिँ होइन टिकटक पेज छ है हाम्रो, बुकेहरू अरू अरू पनि बुकेहरू हेरेर चाहिँ त्यहाँबाट अर्डर पनि गर्न सक्नुहुन्छ।
टिकटक पेज छ एउटा।
जुन टिकटक आइडी चाहिँ मैले यहाँ राखिदिएको छु हो, यो टिकटक आइडीमा चाहिँ तपाईँहरूले मस्तसँग चाहिँ message गरेर चाहिँ बुकेहरू अर्डर गर्न सक्नुहुन्छ।
ओ my God,
यति कुरा चाहिँ तपाईँहरूलाई यति फिक्स के भन्छु भने यत्रो यत्रो फुल छ नि साथी,
कतिमा दिने? के भन्ने हो?
यो फुल कतिमा दिने होइन क्या, यो फुल यत्रो यत्रो ठुलो फुल मैले कति 1600 1800मा किनिराखेको हुन्छु क्या। अनि यहाँ तपाईँहरू म त छक्क परेँ साथी, यसको कति भन्छ, साथीले त यति भन्छ, म त साइको। अब भने चाहिँ बुझ्नु है, अरू ठाउँमा भन्दाखेरि चाहिँ यहाँ फेरि प्राइसमा चाहिँ मिठो, यो डिस्काउन्ट दिएको होइन क्या, हामीले राखेको प्राइस नै सस्तो हो क्या, बुझ्नु भएन। हामीले तपाईँहरूलाई त अफर भनेर डिस्काउन्ट भनेर चाहिँ होइन, अरू ठाउँको हेरेर चाहिँ तपाईँहरूलाई प्राइस चाहिँ अलिकति सस्तो पर्न जान्छ। किनभने अब यो हामीले फ्री टाइममा गरेको होइन, सबैजनालाई सबैले पाउन्, सबैको मोज मस्ती होस्, सबैको लभ परोस्। यसो केटाले केटीलाई दिँदा, केटीले केटालाई दिँदा कति दिल गार्डन गार्डन हुन्छ हो। त्यो भएर पनि चाहिँ हामीले तपाईँहरूलाई अरू ठाउँको हेरेर चाहिँ प्राइसमा चाहिँ अलिकति राम्रै सस्तै राखेको छौँ है। सस्तो भन्नाले त 200मा दिने चाहिँ होइन है, फेरि अलिकति के अरे कमन सेन्स पनि लाउनु। अब लाइक अरू ठाउँमा मैले भन्दैछु त, यो मैले 1600 भन्दा माथिमा किनेको थिएँ, 1600 भन्दा मुनिमा मैले यत्रो किनेको थिइनँ। तपाईँहरूलाई पनि थाहा होला, मैले भ्यालेन्टाइन डेमा मेरो बुढाको लागि यस्तै मैले रेटमा मगाएको थिएँ, त्यो मैले 1700-1800 हो कि 1600 जतिमै मगाएको थिएँ क्या। तर यसमा यहाँनिर चाहिँ मेरो साथीको पसलमा चाहिँ घर पसलमा चाहिँ यसको दाम 1600 पनि पर्न जाँदैन क्या, 1600 भन्दा पनि सस्तो छ।
पसलमा आउनु न।
सो अर्डर गर्ने चाहिँ नबिर्सिनु होला साथीहरू। त्यही हो, टिकटक आइडी चाहिँ मैले यहाँ दिइसकेको छु तपाईँहरूलाई। काठमाडौँ गएर तिमी के गर्छौ र तिमी यस्तो बिजी हुन्छौ भन्नुहुन्छ साथीहरू। बिहान उठेर यता हा हि गर्दा अनि भात यसरी खाँदाखेरि एक त यहीँ बजिसक्यो।
1 बज्यो अनि अब कहाँ जाने?
अब हद्द उज्यालो टाइम भनेको 2 3 4 5, 5 बजेपछि त घर आउन पर्यो। यो 3 घन्टामा, यो 4 घन्टामा म कहाँ जाने? त्यही माथि काठमाडौँको जाम सोचिस्यो त हजुरहरू।
ओ
ओहो अनि अब यस्तो हुन्छ है साथीहरू, अब यहाँनिर म बाइक लिएर आउँदिनँ, साथीको बाइक नभएको पनि होइन, त्यो खुट्टै नभेट्ने बाइकहरू लिएर म कहीँ जान पनि सक्दिनँ होइन। अनि त्यो भइसक्यो त म पठाउमा हिँड्न पर्यो, जाम त्यस्तो हुन्छ। भनेको ठाउँमा आधी घन्टामा पुग्छु भनेको ठाउँमा 1.5 घन्टा लाग्न पनि सक्छ, विश्वास हुन्न नि त। त्यही भएर चाहिँ मेरो दिनहरू यसरी नै सकि नै हाल्छ क्या साथीहरू, त्यही भएर पाप हुन्छ मेरो चाहिँ होइन। अनि टक्क लाएर आज चाहिँ हाम्रो खानामा देख्न सक्नुहुन्छ के छ यहाँ, झोलिलो पदार्थ, तागतिलो पदार्थ यहाँ देख्न सक्नुहुन्छ, बोडी आलुको छ होइन। अनि हाम्रो महँगो रेसिपी आज दाइले नयाँ रेसिपी बनाउनु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ मसरुमको। अघि सबैलाई हात हातमा चाख्नु दिनुभएको थियो, सब मुखमा पानी आएको, हात हातमा चाख्न दिनुभएको थियो। ओ my God, आहा, आज त भात त दरै दबाइन्छ जस्तो छ नि त साथीहरू यसो बुझ्दाखेरि होइन। अनि मलाई आज कस्तो त समीर, के अरे समीर भन्ने आएछ, समीप भाइसँग त्यहाँ डुल्नु जानु भनेको, त्यो भाइले फेरि कपालमा रङ लाउँदैछ, त्यसको कालो कपाललाई नि खै के जति सिल्भर कलर बनाउनु भन्दै थियो। हेरौँ अहिले भरे अब कहीँ नजाए भाइ। हँ ए लास्ट सेट मेरो मासु छ नि,
मासु छ नि तिम्रो त। निकाल्दाखेरि उसको
मेरो हिजोको मासु पनि मैले राखेको छु क्या साथीहरू, खाएर नभ्याएर क्या, यहाँ देख्न सक्नुहुन्छ नि फेरि। धन्यवाद। ल अब चाहिँ खानुभन्दा अगाडि चाहिँ चम्ची लिन जानुपर्ने हुन्छ। अनि त्यो समीर सब थुक्करै समीप र समीरमा त म कति कन्फ्युज हुने क्या। अनि समीप भाइसँग चाहिँ टक्क लाएर हामी चाहिँ आज यसो भेटघाट गरिदिउँ, किनभने म आज अलिकति फ्री टाइम भनेको मेरो आजै मात्र हो, भोलिदेखि म के गर्छु मलाई पनि थाहा हुँदैन, चम्ची पनि नरहेछ, अब के गर्ने होला। अनि त्यही भएर चाहिँ म त्यो भाइसँग यसो आज चाहिँ यसो लस्ट होइन टक्क दिदी भाइ मिलेर घुम्दिउँ।
आइएको छ काठमाडौँ, किन नघुम्ने? यस्तो दामी नाइस नजर, घाम यस्तो लागेको, अघि त छतमा एकछिन बसेको भन्नुहुन्छ नि तातेर झन्डै मरे। ए काठमाडौँ जाम्ला, कति घुमौँला, के के प्लान गरेको, सुतेर अहिले उठेर यस्तो भएको छ। आज मेरो घुम्न जाने प्लान थियो होइन, मलाई हेर्नु एक्कासी हो काठमाडौँ पाइला टेकेदेखि हिजोदेखि अब यस्तो भयो क्या, उता हाम्रोतिर गर्मी छ नि त, अनि गर्मी हुँदाखेरि ए क्याफेतिर जाँदै त्यो पिच आइस टी हुन्छ नि त, चिसा चिसा पदार्थहरू धेरै खाइयो। ट्याक्क काठमाडौँ टेको झ्याप्पै नाक बन्द, मुख पनि अब बोली पनि नाके नाके आउँछ होला। अनि कस्तो यो नाक टालिएकोले गर्दा ज्वरो आउला जस्तो भयो, ज्वरो आएकोले गर्दाखेरि सुते झ्याप्पै है। सो गाइज, अहिले चाहिँ रात परिसकेको छ, अनि रातमा पनि हामीलाई चाहिँ फेरि भोक लाग्छ। रात मतलब त्यस्तो अन्धेरा रात त भएको होइन, भर्खरै 8-9 बज्दैछ। अनि के भन्छ, हामी चाहिँ प्रायः यहाँनिर चाहिँ बेलुकातिर खाना खान्नौँ क्या, हामी बिहान मात्र खाना खान्छौँ, बेलुकातिर बाहिर बाहिर सबै डुल्छ, उतै उतै अगाउँछौँ। सो हामीले चाहिँ पठाउबाट फुड अर्डर गरेका छौँ। मजदुरहरू छ नि त दुईजना, सुभाष अधिकारी मजदुरज्यू र मजदुर सबै।
ए मजदुर भनी छैन।
अब म पनि एउटा मजदुर नै हो। मेरो चाहिँ डिपार्ट के रहेछ भने म यो लाइटर पार्न सिक्दैछु मेरो।
मजदुरलाई खुवाउनु त पऱ्यो भन न।
अनि मजदुरहरूलाई अब खुवाउन त पर्यो। अरे ए कस्तो गरेँ मैले आज, के गरेँ
ओ दियो दियो, आज खानेकुरा लिएर आइछन्।
खुवाउन पनि सिक्यो आमा, नत्र भने त
थाहा छ दाजु? यो छ नि, यो बनाउनु खोजेको बिग्रियो, अनि कहाँ लुकाम लुकाम भयो, अनि यहाँ ब्यागको कुनामा यहाँ त रिबिन निक्लिरहेको छ नि,
होइन, यसले धेरैलाई
ए
भएन कि के भयो भयो कि, अनि अब कहाँ फाल्नु त है, देख्छ भनेर त्यहाँ ब्यागमा लगेर लुकाएको।
कतिखेर दिउँसो
अँ दिउँसो
के के
रिबन बनाउनु खोज्यो अरे,
यस्तो रिबन बनाउनु खोजेको कि भएन, अनि उयो ब्यागमा लुकाएको क्या।
बो बनाउनु खोज्यो अरे।
400-500 पिस
को को यता हल्ला गर्ने को?
त्यहाँ लगेर महँगोमा बेच्नु अनि म होलसेलमा दिन्छु, त्यो गर्नु यार। कहिलेकाहीँ बुकीसँगै साडी पनि।
हेर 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 त साथी, सबलाई सबलाई आफ्नो आफ्नो बिजनेसको तनाव टेन्सन छ। म चाहिँ पिङ्क कलरको बुकेको चाहिँ एकदमै दिवाना भएको छु। कसैले मलाई पनि यस्तै देऊ न मेरो साथीको दोकानबाट किनेर।
यता देखाऊ, यता देखाऊ।
अन्तबाट त लेखिदिनु।
यसले दिनमा भोलि कसलाई भेट्न जान्छ त्यो बेलालाई मेरो ब्लू कलर ल ब्लू कलर गरेको छ। अनि पर्सि एकछिन है, पर्सि पर्सि अर्कोलाई है भनेको छ, अर्को कलर भनेको छ।
यहाँ हेर्नु न, पैसा दिने होइन क्या फेरि।
उसले दिनमा एउटा भनेको छ, दिनमा एउटा बनाउन सक्ने हालत छैन।
होइन, मलाई यो पिङ्क एकदम मन परेछ, कसैले मलाई यही किनेर देऊ न। अब यसको बोक्रा टाँस्नु बाँकी छ कि ऱ्यापिङ पेपर लाउन बाँकी छ नि त यसमा, यो लगाएपछि रेडी हुन्छ। अनि हामी टिकटकमा हाल्छौँ, अनि त्यो अर्डर गरेर मलाई देऊ न यो।
पिङ्क कलरको
चकाचक पिज्जा आइसकेको छ साथीहरू। अनि यता हाम्रो देख्न सक्नुहुन्छ केएफसी पनि छ है। अनि यो पिज्जा खोल्दाखेरि चाहिँ जहिले यो हुन्छ है। अनि मलाई पहिला पहिला चाहिँ यो के होला, म त कुर्सी जस्तो देख्छु नि त, हेर्नु न यहाँ टक्क, मैले कुर्सी किन राख्दैछ होला यत्रो मिनी कुर्सी, ओ my God सोच्थेँ। पछिबाट म आफै आफै है, मैले कसैलाई सोधेन, मैले आफै खुदको दिमाग लगाएँ। यस्तो गर्दाखेरि त यो कार्टुन सार्टुन चेप्ट्यो भने यो पिज्जा नचेप्टोस् भनेर रहेछ क्या।
के भयो नि अब?
यो चाहिँ मलाई कसम खाएर भन्छ, मलाई पहिला थाहा थिएन।
सुभाष दाइको क्युआर भेटे हालिदिउँ।
होइन
मेरो क्युआर चाहिँ कहाँबाट भेट्यो फेरि?
होइन,
उयो लुडो खेल्ने साथी
यहाँ त कत्रो सल्लाह हल्ला हल्ला भएको है साथीहरू,
ए
म
खाने वातावरण छैन यार। ल ल ल साथी, ब्यागटा लु उठाउ त।
मैले बनाएको त अस्ति भिडियो नै हालेको थिइनँ। बरु मेरो भोइस नराखेर हाल्नु न, गीत राखेर
अर्को बनाएर पठाउँछु भने
भन्यो त हो।
तिमीहरूको सब गफ गरेको यहाँ भ्लगमा सुन्ने म केही जान्दिनँ साथी, उठा न। म खासमा यस्तो यो पिज्जा सिज्जा खाने मान्छे
भिडियो बनाएर हाल्नु न अर्को अर्को बनाएर ल एकछिन। ल
हानौँ कि क्या हो, खासमा म यो पिज्जा सिज्जा खाने मान्छे होइन। तपाईँहरूलाई थाहा छ मलाई पिज्जा बर्गर मन पर्दैन।
अन्त अङ्कित चाहिँ कहाँ गयो?
तर आमामामा यो आइमीहरूले त नि भगवान्,
बिचरा अङ्कित भाइलाई चाहिँ खिचडी नपठाए है यिनीहरूले।
ए बा हो, एकैछिन त गोलो दिदीलाई 2 मिनट मेरो शब्दहरू सुनिहाल्नु। अन्त तर यो ठाउँको यो पिज्जा चाहिँ मलाई एकदमै मिठो लाग्यो। जीवनमै पहिलोचोटि मलाई अस्ति नै खाँदा मिठो लागेको होला, तर कुन ठाउँको भनेर त इस भन्छ। अहिले साथी चेस गरौँ, खाइसकेको छैन चेस।
खाइसकेँ एक गाँस।
साथीहरू कहाँ कहाँ टाँस्नु पर्ने भन त?
भिडियो भइरहेको थियो अहिलेसम्म।
यस्तो लौ न यता।
यो नै सुकिसक्यो।
ल साथीहरू, हाम्रो चाहिँ काम कुरो हुँदैछ। यो मुला यो पनि यता लानु पर्यो, अलिक काम भइदियो हाम्रो।
ओइ अनि गम टाढा भयो नि त। पास
पास पास भयो।
इन्चार्ज हो
होइन, हाम्रो म्यानेजरलाई देखाउनु पर्यो नि त एकचोटि, भरे भएन भने बाङ्गो टेरो भयो भने होइन गाह्रो हुन्छ नि त। अनि कुरा त त्यस्तो छ नि त।
पास रे।
तपाईँहरूलाई लाग्ला हामी यहाँ गाँठो परेर के गर्दैछौँ, हामी यस्तो ट्याड्याउ ट्याड्याउ गर्दैछौँ।
त्यो रेडवाला एउटा निकालेर देखाएको नि हो।
साथीहरू यस्तो लुकाएर क्या टुङ टुङ ट्याड्याउ टुङ टुङ ट्याड्याउ। यो पिङ्कको म यहाँ गदगद भइछु यो पिङ्कलाई देखेर। मैले अघि भ्लगमा भनेको छु नि, यो रेडी भइसक्छ अनि तपाईँहरू अर्डर गरेर मलाई गिफ्ट गर्नु ल।
यो काम त टिक्दैन धेरै।
हाम्रो चाहिँ यस्तो गर्ने काम हो, यसको चाहिँ यस्तो गर्ने काम हो। फुर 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 नगर पुतली।
बुके बनाउनु के के चाहिन्छ भनिदेऊ नि त तिम्रो भ्लगमा, अरूले पनि बनाउनुहुन्छ। रिबन र त्यो ग्लु गन अनि
होइन, अहिले नै तपाईँहरू सुरु नगर्नु, पहिला हाम्रो किन्नु अनि अहिले नै सुरु नगरिहाल्नु है। अब अहिले म भर्खर सिक्दैछु, सिकिसकेपछि म तपाईँहरूलाई ट्युटोरियल पनि देखाउँछु।
होइन, अनलाइन क्लास राख्छु।
ट्युटोरियल
ट्युटोरियल के हो? राम्रो मिल्यो त इङ्ग्लिस।
ट्युटोरियल सिकाउँछु म तपाईँहरूलाई, चिन्ता नगर्नु न।
ट्युटोरियल भने नै सिकाउने हो कि?
ए हो, ट्युटोरियल गराउँछु भन्नु त। अब यो गरेपछि फेरि अहिले एकछिनमा यसलाई यस्तो पनि गर्नुपर्छ साथीहरू।
सेकेन्ड स्टेप
अनि त्यस्तो
एक बार धोका खा चुका हूँ।
गाह्रो
गरेपछि होइन, त्यस्तो गरेपछि यो डन्ठीलाई यसरी गाडेर गाडेर यसलाई यसरी फुल बन्छ। फुल बनेपछि फर्ममा खाँद्न पर्छ, खाँदेपछि अनि चटक्कको हुन्छ। त्यसपछि टिल्काउने पनि लाउन पर्छ। टिल्काउने भनेको चाहिँ कस्तो भने नि, टिल्काउने भनेको चाहिँ यो छेउछेउमा छ नि, यो छेउछेउको टिल्काउने लाउने होइन।
उयो चाहिँ त्यो पिङ्कै थियो। अनि त्यसमा पत्थर नि हाल्न पर्छ। म पत्थर हालिदिन्छु यहाँ।
अनि यसमा पत्थर हाल्न बाँकी छ। यस्ता झन् चम्कौलो देख्छ नि त साथीहरू यहाँ पत्थर हालेपछि। अनि त्यो हालेपछि अनि यस्तो ऐया खोस्टा लाउनु पर्छ क्या साथीहरू, यस्तो वाला खोस्टा लाउनु पर्छ होइन।
ऱ्यापिङ पेपर खोज्छ आएन ऱ्यापिङ पेपर।
अनि यो खोस्टा लगाएपछि अनि नाइस हुन्छ, अनि तपाईँहरूले खनखन तिरेर लाने हो, तपाईँको लभलाई I love you baby भन्ने हो।
आइया भने
त्यस्तै त भन्ने हो नि। यो त मलाई कसलाई दिउँ दिउँ भए, कोही मबाट बुके लिन इच्छुक हुनुहुन्छ भने 1600 हालिहालौँ त। 1600 तपाईँहरूलाई हामी 1200मा, यत्रो ठुलो बुके तपाईँहरूलाई हामी 1200मा दिन्छौँ, कसम कसम हो, पत्याउँदैन नि त, विश्वास गर्दैन नि त। यत्रो ठुलो बुके त नि साथी मैले 1600मा किनेको थिएँ मेरो बुढाको भ्यालेन्टाइन डेको लागि।
उनीहरूले 1200 दिनु।
अनि हामी 1200मा दिने, किनभने भ्यालेन्टाइन डे सकिसक्यो नि त। भ्यालेन्टाइन डेमा त लुट्नु लुट्यो है मान्छेहरूले मान्छेलाई, बिचरा म बेबोलाई त लुटेँ 1600मा। अनि सोच न चक्कु,
अनि लुट्ने नै तिमीलाई हो कि खासमा, अनि नहुने मान्छेलाई त लुट्दैन नि त।
ओहो मसँग चाहिँ छप छप होला होइन।
अनि तिमी त करोडपति, नामै त करोडपति।
ए अँ साँच्चै मेरो त नाम पो करोडपति हो त, अस्ति नौरान भइसक्यो, बिर्सेछु। सो गाइस, हामी चाहिँ अहिले आएको छौँ कोरियन खानाको लागि। हाम्रा प्यारा प्यारा एकदमै राम्री राम्री दिदीहरूले चाहिँ हामीलाई, हामी बच्चा हो नि त, हो कि होइन? कसम खानु, कसम खानु, कसम भन्नु न त।
यहाँ चाहिँ देखाउन दिदीहरू भन्दा पहिला
कसम बच्चा हो मेरो त छोरी नै हो।
जिन्दगीमा कसम चाहिँ खान जान्दिनँ, तर धोका दिँदैन।
तिमी जस्तो त मेरो छोरा छ अवश्यमा।
बोलेको चाहिँ पुरा गर्छ, मुखले होइन तर व्यवहारले।
ल साथीहरू, यहाँ हाम्रो चाहिँ देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ देखाऊ, यहाँ देखाऊ भने ल
ए आमा, यो चक्कुलाई चाहिँ अघिदेखि यो चिकन आएको छ कि साथीहरू यहाँनिर। अनि यो देखा कि देखा यसले खान्छ यसले। अनि यस्तो हुन्छ नि, हामीले चाहिँ अब यो पर्क खाने भइहाल्यौँ होइन।
हाम्रो त त्यहाँ भेटेको
अनि सुस्मिताले पर्क खाँदैन। अनि एउटा एकदमै भनिहाल्छु, हाँस्नु चाहिँ
उनीहरू सोध्दै खाँदै खानु भयो।
प्लिज ल
नहाँस्नु होइन। अब यसरी कोरियनहरू खानु आउँदाखेरि चाहिँ यस्तो बाला चाहिँ यसमा पोका पारेर खाएको चाहिँ खाएको हो नखाएको भन्दिनँ, तर हामीले कहिले चिकनै मगाएन।
हामीले चिकन अन्डा ल्याएको
अनि यो चिकन मगाउँदाखेरि चाहिँ यो पनि त्यसरी नै हाल्ने हो है कि होइन?
कत्रो ठुलो हो।
अन्त त्यो चिकन मगाउँदाखेरि चाहिँ यस्तो तरिकाले कहाँ चाहिँ आउँछ होला सोचेको थिएँ र क्या। फेरि सुँगुरको मासु त कस्तो राम्रो आउँछ, सेक्सी भएर आउँछ हेर्नु न, ल्याउँदाखेरि सेक्सी बनाएर ल्याउनुहुन्छ क्या उहाँहरूले। अनि पाक्दै गएपछि त झन् कस्तो जुसिलो रसिलो सेक्सी हुन्छ। तर चक्कुले चाहिँ दिइरहेछ।
नदेखाउ न मलाई,
यस्तो रमाइलो भएको छ साथीहरू। मैले त आज एउटा गिफ्ट नि पाएको छु, तर गिफ्ट के छ भनेर म देखाउँदिनँ हो, समाजले स्वीकार्दैन मलाई यो गिफ्ट
नदेखाउ मलाई।
घरमा गएर देखाउन पनि सकिन्छ।
दिएको भने है।
सपिङ हो क्या मेन चाहिँ।
होइन, म त घर गएर पनि देखाउँदिनँ, समाजले स्वीकार्दैनन्। अनि आज अब नाम पनि म तपाईँहरूलाई भनिदिन्थेँ, यो मगाएको यो मगाएको भनेर, अनि बिर्सित हालेँ।
स्वीकार पनि भइजान्छ तिमी।
यहाँ माछा छ, यहाँ के आयो?
ट्राउट छ, माछा चाहिँ ट्राउट रे है।
अँ ल, यो ट्राउट रे। अनि यो के हो?
यो चाहिँ चिकन
चिकन फङ्गस हो त्यो त।
ल यो चाहिँ ए अँ त्यही अघि भन्दै थियो फङ्गस भनेको चाहिँ त्यो कालो खालको च्याउ क्या, कहाँको अरे?
लेडिजहरूको
अँ चाइनिज कालो च्याउ, you know. यहाँ छ क्या यहाँ। तर मलाई मिठो लाग्दैन यो, मैले उहाँ उता विदेशतिर पनि दिन्छ क्या यस्तो, मलाई मिठो
मलाई निकालेर दिनु,
के
लाग्दैन। हामी
हेल्थको लागि चाहिँ गुड हो है फेरि।
सक्दैन। म त माछा चाखौँ भने नि। हातले खानु त
मलाई निकालेर दिनु न दिदी।
होइन कि केही खाएन नि माछा चाहिँ फेरि अझै अर्को मगाउनु पर्छ जस्तो लागेको छ क्या।
ए दिदी माछा हातले खाऊ न के, केही फरक पर्दैन।
हेर न, ल्याउ न अलिकति।
तर कस्तो है हेर्नु त, राम राम, कस्तो यहाँ भिडभाड भएको क्या, मान्छे नअटे जस्तो भएको हेर्नु न, यहाँदेखि यहाँदेखि।
निकाल निकालेर खा ल।
मान्छे भन्दा नि यहाँ मासुले चाहिँ बेखप नदेखाउ न के कस्तो र।
चक्कु मेरो भाइ, तिमी जति ह्यान्डसम यहाँ को छ भन, किनकि एउटै मात्र केटा छौ तिमी ग्रुपमा, हामी त ब्युटिफुल हो। साथीहरू अब के गर्नु, देखायो भने नि देखायो भन्नु होला, नदेखाए कम कुम खान्छ नि, खाएर घर जाने बेला फेरि भेट्छु।